भयो, दिन कसरी बित्दैछ मेरो है, म सब खाँदै नै गफ गर्छु है। हेलो गाइस, ठिकै हुनुहुन्छ होला तपाईँहरू है। अन्त स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र निकै नै ग्याप भयो किनभने म त्यस्तै बिजी भइरहेको छु। अन्त यो दसैँ भ्लगभरि गर्नु पाइनँ मैले। र मेरो त्यस्तै भइरहेको थियो, सिचुएसनै त्यस्तै थियो। अन्त आजदेखि चाहिँ भ्लगिङ स्टार्ट हुँदैछ हो। अन्त म चाहिँ भर्खर जस्ट रुम ए के भन्छ ड्युटीबाट चाहिँ आइपुगेको। बिहान म त भ्लग स्टार्ट गर्छु भनेर नसोच्दा पनि हुन्छ गाइस, यस्तो बिजी छु कि बिहान 6:30मा, 6:15 नभए 6:30मा चाहिँ म उठ्ने गर्दैछु अहिले। उठेर खानासाना पकाएर आफू यो गरेर खानासाना खाएर नानीलाई खाना दिएर त्यहाँदेखि चाहिँ निस्किनुपर्छ होइन। अन्त लुगाहरू पनि धुनुपर्छ। बिहान नधोएको लुगा चाहिँ म बेलुका धुँदैछु अहिले चाहिँ। प्लस जाडो पनि बढेको छ गाइस, अस्तिको पानी झरीले नि यहाँ चाहिँ सिधै हिमालको उयो देख्दो रहेछ नि त, त्यहाँनिर चाहिँ हिउँ पर्दो रहेछ नि त कि, त जाडो पनि बढेको छ, पानी पनि चिसो चिसो आउँछ हो, दिउँसो मात्रै तातो, बिहान र बेलुका त चिसो। यस्तो मेरो हालत नै देखिहाल्नुहोस् न कस्तो भएको छ। अन्त होप तपाईँहरूको दसैँ ठिकै गयो होला है। मेरो चाहिँ अलिकति नसोचेको जस्तो भयो। अन्त अब दसैँ भन्दा भन्दै दसैँ पनि काट्यो, अब दिवाली आउँदैछ हो। अन्त अब दिवाली भ्लग चाहिँ गर्छु म। अन्त अब म चाहिँ मेन चाहिँ चिया बनाएर खाने, किनभने खासमा म मेरो काम अघि सकेको कि मलाई फेरि तल बोलायो नि त, सामान लिएर तल बोलायो। यसो बजार गएर सामान किनेर चाहिँ म चाहिँ तल सिङताम पुऱ्याएर चाहिँ रिटर्न भएको हो। कहाँ रुम्तेक गएको मान्छे कहाँ बजार पुगेर कहाँ सिङताम पुगेर यस्तो थाकेँ कि अब बाटोमा खाजा पनि खाइनँ, किन बोजूले पनि खाएको छैन होला जस्तो लाग्यो कि। बिहानको माम रहेछ, अब यही भुट्छु, त्यहाँदेखि मिठो चिया बनाउँछु। अनि गाइस म पहिला खाजा चिया बनाइहाल्छु, किन नानी आयो भने मलाई दिँदैन कि, बरु खाँदै नै गफ गर्छु है। के कसो भयो, दिन कसरी बित्दैछ मेरो है, म सब खाँदै नै गफ गर्छु है। अहिले चाहिँ म पहिला चिया र खाजा चाहिँ बनाइहाल्छु, एकछिन 5 मिनट जस्तो चाहिँ म गायब हुन्छु। मेरो चाहिँ खाजा र चिया पनि रेडी भयो। यो माम चाहिँ मैले बिहानको सब्जीसँगै भुटेँ। अन्त यो चाहिँ चिकन पिकल अस्ति घरबाट बनाएर ल्याएको थिएँ दसैँमा। सो अब म चाहिँ यो खाइहाल्छु अहिले, भाइ आयो भने चाहिँ दिँदैन। यस्तो छुकछुके भएको छ कि एकछिन बस्दैन, एकछिन बस्दैन, के गर्नु दिँदैन चाहिँ खाइहाल्छु। बाटोमा कोही कोही बेला मात्रै खान्छु म, किनभने जहाँ पायो त्यहीँ खानु डर लाग्छ। अन्त घर छिटो जान्छु भनेर चाहिँ यहीँ आएर चाहिँ मैले खाएको। टक्क 3 बजेछ, 3 बज्छ चिया पुरा। चिया छोडेर कफी खान थालेको थिएँ, सुमित आएर फेरि बानी बिगारिदियो मेरो। फेरि रिटर्न टु चिया। चिकन पिकल चाहिँ म एभ्री टाइम घर जाँदाखेरि बनाउँछु नि त, गेजिङ जाँदाखेरि। लास्ट इयर चाहिँ डढेको थियो, मतलब बेसी खक्राएछु। अन्त योपालि चाहिँ दामी रस मजाले पसेको छ। सुमितलाई छोडिदिनु पनि कम्ती बनाएको थिएँ, ऊ त घरमा के र के भइहाल्छ, हामीलाई यहाँनिर पाउँदैन नि त, त्यही भएर सबै मैले ल्याएँ। अब यो दिवालीमा चाहिँ उसलाई पनि बनाइदिन्छु। घरिघरि लाग्छ युट्युब क्विट गरिदिउँ भनेर घरिघरि यत्रो बनाइसकेँ, किन हरेस खानु जस्तो लाग्छ हो। दोधारमा परिरहेको छु, एक त टाइम निकाल्नु सकेको छुइनँ। अब मान्छेहरूले भन्छ चाह्यो भने टाइम निकाल्नु सक्छ भनेर, तर म चाहेर पनि टाइम निकाल्नु सकेको छुइनँ। उतापट्टिको दाँत चाहिँ अस्ति दसैँदेखि पुरा दुखिरहेछ, मासु खाएर भन्दा पनि मासु पनि त्यस्तो त खाएको छुइनँ मैले, म मासु त्यस्तो खाँदिनँ। कस्तो दाँत दुखिरहेछ, सानो भातको उयो पर्दा पनि दुख्दैछ, तातो चिया पर्दा पनि पर्दैछ, पानी चिसो पानी। यो दाँत दुख्ने चाहिँ दुश्मनलाई पनि नहोस् है। एक टाइम त म भेल्लोर जाँदाखेरि आमाको ट्रिटमेन्टको लागि गएको, डल्लै यसरी नै सुन्निएको थियो, डल्लै यहाँ सुन्निएको थियो दाँतले गर्दा। यहाँको दाँत खोलेँ, यहाँको पनि दाँत खोलेको छु, छिटै बुढी हुन्छ। अहिले नानी बोजू आइकन भेटौँ है, बाई बाई। भाइहरू चाहिँ आइपुगेर पनि डक्टर सेट खेल्दैछ। औ छिटो छिटो यहाँ हेर्नुहोस्, look here, say hello after long time, say hello, say hello, hello, I'm busy भनिदेऊ न, I'm busy guys भनिदेऊ न, भनिदेऊ न छिटो। ए बिजी छ। बोजू पनि आएर खाजा खानुहुँदैछ। ए कराईमा लडाउँदै रहेछ,
कराईमा देऊ।
कराईमा लडाउँदै रहेछ बोजूले पनि। चिया पनि खाने, चिया छिटोले उयो चाहिँ चस्मा चाहिँ अस्ति भाँच्यो, डक्टरको आइडी चाहिँ यहाँ रहेछ है। है भाइ, चस्मा चाहिँ अस्ति भाँच्यो है। कस्तो चाहिँ छिप्पु भएको छ भने नि सब कुरा बुझ्नु थालेको छ यो केटाले नि है। है हो कि होइन भनिदेऊ त, I know everything भनिदेऊ त छिटो। औ छिटो छिटो। अब आएको भर्खर मात्रै हो, अब बेलुकाको स्टार्ट गर्ने बेला हुन आँट्यो, 4 बज्न आँट्यो। नानी कति बजी उठेको? साढे 10, 11, 12, 1, ए निकै बेर सुतेको रहेछ। एकैछिन सुताइदिउँ है। खाना मजाले खाएछ तल दिदीसँग, दिदीकोमा गएको थिएछ। हँ, फोन हेर्दै खुवाएछ कि यस्तो वाक्कै लगाउँछ कि। आऊ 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 आऊ। रोको कि हाँसेको, रोको कि हाँसेको भाइ? आऊ भनिदेऊ न, आऊ भनिदेऊ न, आऊ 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 गरिदेऊ न। यहाँ हेर न, यहाँ हेर न, भाइको ककक देखाइदेऊ न, भाइको ककक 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 खै देखाइदिनुहोस् त। Same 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 same. छ्या भाइ, त्यसो रुनु हुँदैन, सेम सेम हुन्छ है। छ्या छिटो भाइको ककक देखाइदिनुहोस् त, हाम्बा हाम्बा ककक देखाइदिनुहोस् न, हाम्बा ककक देखाइदिनुहोस् त। लु लु, छिटो कस्तो गुड बोय छ देखाइदिनुहोस् त। Show me, show me, show me, show me, show me, where is your ककक? ए नटी बोय रहेछ। यस्तो वाक्कै लगाउँछ, यस्तो वाक्कै लगाउँछ। नाटक चाहिँ यहाँसम्म छ। आँसु नझरिकन हे गर्दैछ। भाइ भाइ, गाडी कसरी है है गर्छ? है है गरिदेऊ न, गर्दैन? यस्तो छ नि त। अहिले भेट्छु गाइस, यस्तै हो, दिँदैन अब एकछिन। बु खाने अरे बु।
A few moments later.
सबै सकेर हो, बोजू यहाँ बढार्नु हुँदैछ। अन्त नानीले चाहिँ यहाँ सुताइरहेछ, सुत्यो हो। दिउँसो सुतेको थिएन, बिहान पनि छिटो उठेको थियो। दिउँसो मतलब बिहान 10 बजीतिर चाहिँ सुतेको थियो। अन्त त्यहाँदेखि उता 3 बजीको टाइममा पनि एकखेप सुत्थ्यो नि त ऊ। तर आजकल चाहिँ सुताउनु पऱ्यो, किन बेलुका म पनि थाकेर आएको हुन्छु कि। अन्त त्यही भएर चाहिँ सुताउँदिनँ, बेलुका सुतिदिँदैन भनेर कि। अन्त अब नानी सुतेपछि चाहिँ यो दागहरूले गर्दाखेरि चाहिँ बेलुका के मोइस्चराइजरहरू लगाउँछु नि त। अन्त दिउँसो त्यो बिहान क्रिमहरू लगाएको हुन्छ, मुखहरू धुइधाइ गरेर। अब बेसी त लगाउँदिनँ, हल्का मोइस्चराइजर चाहिँ लगाएर सुत्छु, रफ हुन्छ भनेर। ठुलो बोल्नु पनि भएको छैन, नानी उठिहाल्छ, फेरि उठ्यो भने सुत्दैन, त्यस्तो छ। त अब कल आउन थाल्छ, सुमितको पनि कल आउँछ, आमाको पनि कल आउँछ हो। त्यसरी नै यस्तो हुन्छ, यति साह्रो बिजी, के को बिजी हो, छक्कै पर्छु। त्यो डेली धुलोमा हिँडेकोले गर्दाखेरि चाहिँ नि अनुहार यस्तो ड्राई हुन्छ कि, यस्तो नाकहरू पोलेको भन्नु कि, अन्त केस पनि यस्तो घिनलाग्दो भइसकिसकेको छ मेरो चाहिँ। डेली धुलोमा हिँड्नुपर्छ नि त, अब झन् विन्टर लाग्दैछ, अब झन् डरलाग्दो उयो हुन्छ, धुलो उड्छ। अन्त अब आजको दिन यस्तै त्यस्तो बितिहाल्यो, अब भोलि उठ्नुपर्छ छिटो हो। अन्त त्यही भएर अब सुत्नुपर्छ। अहिले चाहिँ तपाईँको 7:10। आजकल चाहिँ हामीहरू खाना छिटै खान्छ, सुमित हुँदा मात्रै ढिलो खान्थ्यो हो। 6, 6:30, किनभने आजकल 5:30मै झमक्कै हुन्छ नि त। अन्त 6:30, 7 बजीसम्ममा त खाना खाइसक्छ। मैले चाहिँ अघि खाएको, नानीले दिँदैन भनेर बोजूले खानुभयो, बोजू र दाजुले। अन्त अब सकेर चाहिँ अब बोजू पनि फोन हेर्छ, म पनि एकछिन फोनहरू उयो गर्छु, मेरो कामहरू छ अलिअलि अलिअलि, त्यो कामहरू गर्छु। त्यहाँदेखि चाहिँ अब त्यहाँदेखि डाइरेक्ट बिहान उठाइ त्यहाँदेखि फेरि स्टार्ट बिहानदेखिको हो। के हो कि त्यो लुपमा फसेको जस्तै नि, बिहान उठेदेखि गऱ्यो गऱ्यो, त्यहाँदेखि फेरि अन्त बेलुका सुत्यो एउटै। अन्त आजको भ्लग चाहिँ यति भन्दै एन्ड गर्छु है। अन्त मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। अन्त यसरी नै माया दिएर बढाउनुहोस्। Bye bye, see you next vlog.